गाडी राख्यौँ है। अनि चाहिँ माछामा आएको आज म है, मेरो गाइजहरू, मेरो हजुरहरू, यहाँको लेक ताल। यहाँ त पानी पो भरिराखेको रहेछ। Hello, good morning. आज म चाहिँ माछामा आएको छु है। कति चेउतिर जानु भनेर, चेउ पाउनु त पाउँछ अहिले होइन, तर जुन मैले खोज्छु नि त्यस्तो टाइपको चाहिँ त्यति पाउँदैन क्या। अन्त एउटा दुईवटा कहाँ कहाँ पाउनुलाई कति हैरान हुनु है भनेर जानु छोडेँ। अनि यता फिसरम्यानहरू, यिनीहरू चाहिँ रियल फिसर हो क्या। दुईजना रहेछ। हो, यहाँ चाहिँ जता पनि यस्तो जङ्गलहरू छ, डाँडाहरू छ है। ग्रेट वाल चाहिँ यो भित्र पर्छ, नर्थ इस्टको ग्रेट वाल चाहिँ यो भित्र पर्छ है। अलिक यो माथितिरबाट चाहिँ देखिन्छ। हाउमा how okay दिए कोही उता गए। यो ताल चाहिँ धेरै ठुलो छ है, यस्तै झप्रुक झुप्रुक तालहरू धेरै ठुलो छ। यता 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 पुरै ताल छ हो, रमाइलो छ। तर यस्तो तालहरू धेरै छ। यहाँतिर पनि यस्तोतिर बसेर फिसिङ गर्छन्। यहाँ चाहिँ मेन रोड छ है, यो उताको रोड पनि यो उता रोड छ पुरै, यो उता पनि ग्रेट वाल पुग्छ हो। अनि यो भित्र चाहिँ गाउँ छ, जङ्गलको मुनि यस्तोमा भित्र गाउँ छ है। अनि उ त्यहाँ घर देख्नुहुन्छ नि, उ त्यो हो, यिनीहरू गाउँतिर घर, यो भित्र गाउँ छ, यता छैन। अनि यता पारिपट्टि गाउँ छ। जे होस् ठाउँ चाहिँ रमाइलो छ क्या। मलाई चाहिँ, मेरो लागि चाहिँ, नत्र त म पहाडको मान्छे होइन, नेपालको पहाडको मान्छे, अडिनु गाह्रो हुन्छ नि, तर यस्तो ठाउँहरू देख्छु होइन, अनि रमाइलो लाग्छ। ए अघिको फिसरहरू है, यो माथि यो जङ्गलतिर सबैमा चेउ छ। तर म चाहिँ आज चाहिँ मेरो त्यो चेउमा जता म चेउतिर जान्छु नि त्यतापट्टि चाहिँ छुइनँ हो। म चाहिँ यता अझै उत्तरपट्टि आएको छु के, रसियापट्टि। म चाहिँ अझै रसिया जानेतिर आएको छु। त्यो चेउमा जाने जङ्गल चाहिँ उता के भन्छ, कोरियापट्टि पनि होइन, नेपाल जाने नेपालपट्टि। अनि म यहाँतिर पनि चेउमा जान्छु। के अरे अब अलिक विन्टरमा यहाँतिर पनि चेउ पलाउँछ है, त्यो काठको ठुटा ठुटामा पलाउने चेउहरू यहाँ पनि पलाउँछ। अनि यहाँ माछामा आउँदा म चाहिँ जङ्गल पसिदिन्छु क्या। यता यो उता गयो भने पनि सबै ताल छ, यहाँनिर खेतीहरू छ है, तालहरू छ। यो उता सबै तालै ताल, तालै ताल छ, यस्तै ताल है। ल मेरो कुल्ली चाहिँ यता पसेको थियो। मेरो कुर्ची, मेरो झोलाहरू पनि पठाइदिएको थिएँ, म त भिडियो बनाउने हुँ भन्दै। रमाइलो छ यहाँतिर, टेन्टसँग आएर यहाँतिर बारबेक्यू पार्टी गर्दा नि हुन्छ।
टेन्ट ल्याउने हो, अनि यहाँ ओछ्याउने। अझै यतापट्टि यतापट्टि चौरहरू राम्रो राम्रो छ। चौर पनि सँगै यसरी ताल पनि क्या। अनि यसरी फिसिङ गर्दै फिसिङ खेल्ने फिसिङ खेल्छ होइन, बारबेक्यूहरू बनाएर खाने, ड्राई पिकनिकहरू, रमाइलो छ ठाउँ चाहिँ। ल यहाँ त यस्तो पो रहेछ त हौ। जुत्तासँग त म चप्पल लगाएर आउँ कि भने फेरि घामले त कालो बनाउँदो रहेछ नि त। घाम पनि हुनु पर्दैन रहेछ। ल यहाँ त यस्तो रहेछ नि, यस्तै उता गएको कहाँबाट बाटो त ल छैन त अनि। अहिले बर्खा छ नि त, त्यही भएर यहाँतिर सबैमा पानी छ क्या। हेलो, यही उता त गएको रहेछ त। ल म यस्तै उता जानु पर्यो है त। What बाला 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 हेट। यहाँ हेर्नु न, ए चिप्लिहालेँ नि म। हिलो रहेछ क्या हिलो। अहिले चाहिँ अलिक बर्खै छ नि त, अलिक पछि चाहिँ सुक्छ र यो उता चाहिँ चिल्लो बाटै हुन्छ। I have place. यो मैले चाइनिज सिमरायो साग भनिन्थ्यो नि, यहाँतिर पनि छ है। यो अहिले चाहिँ ठुलो ठुलो भयो नि त, अब चाहिँ टिप्दैनन्, कलिलो कलिलो मात्र टिप्छ। यो चाइनिज सिमे साग, सिमरायो पनि भन्दो रहेछ, खोले साग भन्दो। ल्याङ्गा ल्याङ्गै कोला। आइया मेरो ब्याग छ्या, no good place here. Why you like here?
Why no good? Very no good.
नाली वाचो।
Here sit down.
छ्या।
What?
Here place beautiful, no?
You said all. Blood.
छ्या, कस्तो ठाउँमा ल्याएर राख्यो के? हो। छे, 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 छे। म त कस्तो रिस उठ्यो भने यो मेरो कुर्सी हो। यस्तो ठाउँमा ल्याएर के, यो पनि अलिक पछि त यिनीहरू खुइलिन्छ नि त, अनि ठाउँ त हुन्छ कि। अहिले चाहिँ अलिक बर्खै छ नि त, अनि त यस्तोमा यहाँबाट पनि हामी फिसिङ त गरेको छ यहाँ पनि, तर अलिक हिलो हिलो रहेछ के। उता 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 जानु नि भनेको मैले चाहिँ, उता उता राम्रो थियो, तर अहिले यस्तै छ कि कस्तो छ, कस्तो रिस उठेर म त मेरो कुर्सी कहाँ राख्नु खोइ। यो चाहिँ मेरो कुर्सी हो है, म त यहीँ बाजिदिएको नि। अलिक पछि आयो भने चाहिँ यो घाँसहरू खुइलिएर अलिक ठाउँ हुन्छ के, जग्गा हुन्छ। एउटा हातले त भएन है। म चाहिँ यहाँ कराउँदै रिस उठिगएको छु। म फिसिङ गर्ने कुर्सीहरू राख्छु, टुलहरू राख्छु, अनि भिडियो गर्छु ल। अब हेर्नु यहाँ यस्तो हिलो छ, यहाँ उसको चाहिँ यहाँ गाडिसक्यो होइन। अब म चाहिँ आइया यस्तोमा कस्तो हुनु त पछि यिनीहरू पनि राम्रै हुन्छ। अब खुइलिँदै जान्छ नि त, झारहरू, यो घाँसहरू खुइलिँदै गएपछि चाहिँ राम्रै हुन्छ कि। उ त्यहाँनिरको टापु, त्यहाँ ढोट फालेको रहेछ त्यो टापुको, यो टापुबाट पनि फिसिङ गर्छौँ हामीहरू है। तर अहिले चाहिँ अलिक बर्खै छ, पानी परिरहेको छ नि त, त्यही भएर चाहिँ यहाँ पानी रहेछ, टापुमा आउनु नसकिने। अनि सफाइ हुन्छ, कोही त्यहाँतिर पनि गर्छ, त्यता उता सबैबाट ठाउँ चाहिँ छ। तर अहिले चाहिँ अलिक बर्खै छ नि त। अनि म चाहिँ अब रिस उठ्यो क्या, अनि त झनक्कै भएर एकछिन फाइट पर्यो यहाँ है। यहाँ मेरो कुर्ची राख्दैछु म चाहिँ। मेरो कुर्ची यहाँ छ है, कुर्सी यहाँ छ। अनि मेरो यहाँ मेरो अब सामान भन्ने कि के भन्ने हौ, यो लट्ठी, माछाको लट्ठी पनि मैले गाडेँ यहाँ, अनि रेडी गरिराखेको छु। यो चिनिया कुल्लीको यहाँ छ, यी यहाँ धुमधाम बनाउँदैछ। म चाहिँ यसो यतातिर घुमेर आउनु पर्यो भनेर हाउमा हाउला बाजिदिएको, आउनु साथै बाजिदिएको, थर्काएको, उसको रिस उठिरहेछ। यहाँ माछा हाल्ने झोला यी, यहाँ यसको सामानहरू, म यस माछाको सामानहरू कहाँबाट खोल्छ हौ, म हजुरहरूलाई देखाइदिनु भनेको त। ए हो, यो चाहिँ कस्तो रहेछ भने नि, योहरू यो राति बाल्ने पनि छ है। राति फिसिङ गर्दा चाहिँ के यस्तोमा लाइट बल्दो रहेछ नि त। यहाँ यस्तोमा लाइट बल्दो रहेछ राति चाहिँ। अनि त्यो लाइट बलेको चाहिँ तल जान्छ क्या, माछाले खायो भने यो सिन्का चाहिँ, यो सिन्का छ नि, यो चाहिँ तल जान्छ क्या। अनि राति चाहिँ यो यहाँ कहाँ केमा अन गरिदिन्छन् हौ, म चाहिँ थाहा छैन, सिकेको छुइनँ है। अनि यहाँबाट यो सबै लाइट बल्छ हो। अनि राति चाहिँ यो सबै लाइट बल्छ। अनि यो जब माछाले तल चारो खान्छ नि, यो चाहिँ तल तल जान्छ क्या, सुट्ट परेर यसरी तल जान्छ। अनि थाहा पाउँछन्, अनि हतार उनीहरूको त्यो लट्ठी तान्छ है। यो चाहिँ कुन कुन हो रातिको खै लाइट बल्ने हुन्छ। अनि दिउँसो चाहिँ यो त्यत्तिकै पनि बल्छ। ए यो पो हो कि के हो रातिको त, यहाँ यो होइन हौ, कुन हो खै, सोध्नु पनि म रिस उठिराखेको छ है। अनि यिनीहरू चाहिँ यिनीहरूको माछाले दिउँसो चाहिँ यिनीहरू बत्ती बाल्नु पर्दैन, यिनीहरू आफै टल्किन्छ। अनि जब यो तल जान्छ नि त पानीबाट, त्यो बेलामा चाहिँ माछाले चारो खायो भनेर चाहिँ माथि तान्छ क्या उसको सामान। यिनीहरू यी बल्छीहरू हो, बल्छी कि के भन्छ यसलाई, ए थरी थरीका ठुलो ठुलो माछालाई, मसिनो माछालाई, यो चाहिँ अलिक ठुलो माछालाई रहेछ। यो त पछाडिपट्टिकोमा छ कि क्या ठुलोलाई चाहिँ। ए त्यो यो उसको तार बान्ने, त्यो बल्छीको तार के तार बेर्ने यस्तो सामानहरू कम्ता घरभरि राखिहाल्छ हो। अनि म चाहिँ फालिदिन्छु भनिदिन्छु कहिले, तर उसको सोख चाहिँ यस्तो माछामा छ क्या। यहाँ हेर्नु झोला फालेको प्लात्तै पारेर। ए यो त रेनकोट पो रहेछ त। अस्ति झरी राति गएको थियो यिनीहरू माछामा 3-4 दिन, त्यसको लागि होला। Hi, I love you.
I don't believe.
Why you don't believe me? Chuppa. Udi udi chuppa. Look at me.
I don't believe you.
Why you don't believe me? मलाई चाहिँ रिस उठेर माथि थर्काइदिएको नि त। म चाहिँ यता घुमेर हजुरहरूलाई ठाउँहरू देखाएर आउँछु ल, पर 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 गएर भनेर चाहिँ म चाहिँ अब फेरि फर्किँदैछु। त्यहाँ छातासँग हेर्नु न, देख्छ कि देख्दैन हौ, तर उतापट्टि घाम परेको छ। ओ यो पनि माछा बहादुर हो है, छातासँग हेर्नुहोस् न, त्यहाँ कत्रो छाता राखेछ। ओ उता पनि छ, यो भित्र पनि हल्ला गर्दैछन्। म चाहिँ यतातिर जान्छु है, डुलेर आउँछु म। म तपाईँहरूलाई लेक देखाउँछु, देख्नु भएको छैन होला, फेवाताल देखाउँछु है म। यिनीहरू खेल्नु आएकाहरू।
यस्तो बाटोबाट यस्तो हुँदा के मेरो जुत्ता डुब्ने होला, हिलोमा गाडिने होला भन्छु म। निस्के निस्के, निस्कनु चाहिँ निस्के है। अलिक पछि चाहिँ यो पानीहरू घट्छ नि त यहाँ। अनि हिउँदो महिनामा त फेरि यिनीहरू त सबै आइस हो नि त, पुरै आइस। हामी चाहिँ यहाँ रोड छैन, यो उता रोड छ सिधा, यहाँबाट यसरी आयो। अनि यो भित्र छु म है, यहाँ भित्र छौँ हामी। अनि म चाहिँ यतातिर घुम्नु जाँदैछु क्या, जग्गाहरू हेर्नु। राम्रो राम्रो जग्गा छ यता, तर कस्तो छ अहिले। म यहाँ त रिसाएँ, रिसाइदिएँ, नराम्रो ठाउँमा राखिस् भनेर। यता यता पछाडितिर राम्रो राम्रो थियो, तर अहिले कस्तो छ, त्यस्तै घाँसै होला। यो उता, यो उता, यो उता पुरा लेक नै छ है। यहाँतिर चाहिँ दबाईको खेतीहरू गर्छ, जडीबुटीको पनि। अनि यो उता सुठुनीहरू, मकैहरू रोप्छ। यो भित्र फर्सीको झ्याङ थियो पर, यसपालि छ कि छैन। यहाँतिर कसले फर्सीको मुन्टा खाँदैनन् नि त, अनि मैले चाहिँ चुट्टालेर लगेर खाएको थिएँ। अहिले झोला लिएर आउनु पर्थेछ, एउटा सानो बोकिन भयो। फर्सीको मुन्टा भेट्यो भने त चुट्टालेर लग्नुपर्छ। ल, यहाँतिर बेथेहरू हेर्नुहोस् है। ल, बेथेहरू यत्र यत्र जङ्गलतिर हुन्छन् है। यहाँतिर बेथे खाँदैन नि त, हल्का खान्छ कोहीले सलाद जस्तो बनाएर। यिनीहरू सबै बेथे हो है, कत्रा कत्रा छन् होइन त। हाम्रोतिर चाहिँ दबाई हुन्छ भन्दै बेच्छ, यहाँतिर बेथे बेच्दैनन्। अनि मैले चाहिँ दबाई हुन्छ भनेको, दबाई त सबैकै हुन्छ, तर यहाँतिर चाहिँ त धेरै भएर पनि होला क्या, जङ्गलतिर बाटोको छेउछेउ पनि बनमारा जस्तै बेथेहरू। अनि डाँडाका र पहराले तिम्रै गीत गाउँछ भन्ने जस्तै डाँडाहरू हरियै छन्। यो मुनि सबै लेक छ। यस्तो भइरहेको रहेछ। कहाँ यतातिर मान्छेहरूले माछा पक्रिने ठाउँ त बनाइहाल्छन्। अलिक पछि अलिक जाडो महिना आउँछ नि, नोभेम्बरतिर त चिसो भइसकेको हुन्छ यहाँ है। अक्टोबरतिर आउँदा यहाँतिर सबै यो झारहरू, घाँसहरू मर्नु थालेको हुन्छ नि त, अनि चाहिँ खुल्ला देख्छ क्या।